लक्ष्मी पूजाको दिन आज चाहिँ मलाई लक्ष्मीले, मेरो लक्ष्मीले छोडेर गई। अब लक्ष्मी नभए पनि मैले लक्ष्मी मानेको थिएँ मनदेखि, तर पनि छोडेर गयो। अब जहाँ छौ जोसँग छौ खुसी रहनु। जो रोजेको हौ नि त्यसले जस्तो तिमीले व्यवहार मलाई गरेछौ, तिमीले मन पराउने केटाले तिमीलाई त्यस्तो व्यवहार नगरोस्। मभन्दा राम्रो पायो त्यही भएर मलाई छोरो, त्यो गुनासो छैन। तर जुन शङ्का मैले गरेको थिएँ त्यो बार बार शङ्का गरेँ, त्यो शङ्का गर्नु गलत थियो, तर शङ्का गलत थिएन भन्ने कुरा त मलाई हिजो थाहा भयो। छुट्टिन नचाहँदा नचाहँदै कुनै कारणवश छुट्टिन्छ भने त्यो रिलेसनसिप भुलाउन चाहिँ एकदम गाह्रो पर्छ क्या। अब तिमी यदि आफ्नो तर्फबाट 200% दिइराख अनि उतातिर आएर चिट गर्छ भने त्यो रिलेसनसिप भुलाउन मलाई एक सेकेन्ड पनि लाग्दैन। And I forgot this motherfucking, त्यो नभने गाली नदिनु, मुखले जे भने नि मनमा त पिरा छ, त्यही पनि भनिहालेँ। फेरि रिलेसनसिप प्राइभेट राख्ने, ब्रेकअप भएपछि पब्लिक। म फेरि यस्तै हालेको थिएँ मान्छे, त्यसो त्योमा साध्या ठिकै थियो, तर दिएनन्। अब आफूमा नि केही कमी छ अनि अब उसले छोरो ठिकै छ, छोरो ममा कमी भएर छोरो ठिकै छ, गलत भन्दैन म। ठ्याक्कै हिजो 5 महिना भएको थियो, 5 महिनाको रिलेसनसिप नि किन यति रन्दिरोना गरेको भन्नुभयो होला। तर चोखो मनले माया गरेपछि एक दिन होस्, 5 महिना होस्, 10 वर्ष होस्, त्यो उस हुन्न के। प्योर फिलिङ्स थियो नि त, आँखामा मुतेर गयो नि त। को सिङ्गल हुँदाखेरि हामी कति खुसी हुन्छौँ के, रिलेसनसिपमा गएपछि नि खुसी हुन्छौँ, तर एकछिनको खुसी हो कि त्यो, एकछिनको खुसी हो, त्यहाँदेखि फेरि झगडा हुन्छ, फेरि यताउता हुन्छ, लौरा लसुन न। राम्रो मान्छे राइट पर्सन नपाउनेसम्म त्यस्तो हुनै राखेको छ कि। भागेको खेल हो, म पनि भागेको खेल भनेर अब भुलिदिएँ। ल अब धेरै रन्दी रोना नगरौँ। Hello guys, good morning and नमस्ते, फेरि पनि स्वागत छ एनोदर न्यू ब्लग। अनि I hope सबैजना सन्चै आराम हुनुहुन्छ ल। म पनि ठिकै छु। कस्तो पिम्पल्स आएर यहाँ हैरानै छु। अनि आज फेरि अस्ति नै गएको ठाउँ त्यो बल्न जाने अरे, 25,000को म्याच छ। अनि टिम चाहिँ अलि राम्रो बनाएर जाने। अस्ति चाहिँ यस्तो बेकार टिम, कसम अन्डर 16 रहेछ, त्यही पनि खेलाएको हारेर आइयो। आफ्नो बेइज्जत आफूले नगरौँ। अनि आज चाहिँ अलि राम्रो टिम बनाएर जाने भन्ने कुरो हो। त्यही भएर टक्क भर्खर उठ्यो, मुखसुख धोइदिएर बसेको। अब खानासाना खाएर एकछिनमा हिँड्न पर्ने हुन्छ, त्यही थापा क्याट्रिङको मालिक लिन आउँछ, त्यसरी जानुपर्ने हुन्छ है। त्यही हो, मोटाइया। अब गेम खेल्न सकिन्न पहिला जस्तो, पहिला पनि सकिन्थ्यो, त्यही पनि सकिन्न पहिला भन्दा नि। उयो उठ्यो अघि त्यति लिएर आउनु पर्यो ल। आज त फेरि
सुतल भाइ कहाँ आइपुग्यौ?
तिनीहरू ढेकार पुगिसक्यो भन्थ्यो त। थापा क्याट्रिङको मालिकले नयाँ होस्
यहाँ आउन, यतातिर आउँदा म आउँछु बाटोमा। उसको घर दिएकै यो स्कुल छ, स्कुल पछाडि आउन, यही बाटो चोकको बाटो।
खाइ जामिन अहिले
यहीँ त्यो तिम्रो अगाडि स्कुल छ है,
शीतल लाग्यो जाने।
तिम्रो तलतिर झर त पहिला।
ल हिँडेको अब पर्दैन, 10 बजे आएर कुरा।
सुन न, भर साथै नि आलु साथै भर सुन्दा सुनिदा सुनिदा चाहिँ हटेबाट फर्केर आउनु मुजी।
सब लावारिसहरू बल खेल्न जान लाछन्। टिम यता छन्, सब यताको प्लेयरसँग पर्ने रहेछ। ल लावारिसहरू मेन खेलाडी यहीँ छ, यही हो खेल्ने ठाउँ, यही हो।
मेन खेलाडी यहाँ देखा।
फेरि भोला अरे रन के अरे के चाहियो तिमीलाई?
ल यसको बिल हान्छु अनि म हाल्दै त्यहाँ।
हामीलाई यहीँ हुन्छ टक्क। ए भोला भोला खान पाइन्न के हाने अरे? एकपालि फेरि भनिदेऊ। हेलो के हाने हो?
9 छ त हो।
ल है, फर्स्ट सेट जितिसकेका छन् केटाहरूले। यो चाहिँ सेकेन्ड सेट, सेकेन्ड सेटमा स्कोर लभली हानिरहेछन् भाइले चाहिँ।
लभली।
ल है, स्कोर चाहिँ 9-6 भइसकेको छ।
त्यसले कम्मरमा राखेको छ र
त्यहाँको छ र त्यही हो, हामी चाहिँ अडियन्स नै हातले देखेन जस्तो छ।
बालले छुएर बाले हाम्रो भाइहरूको प्रदर्शन राम्रो भइरहेछ। कोच अनि
कस्तो गेम, हामी चाहिँ को चाहिँ
चान्स है अन्त अनि फेरि चान्स
ल चान्स आयो, टच ल फेरि पोइन्ट आएको अवस्था 10-7।
लभली
लिडमा खान केटाहरू, अझै पनि लिडमा खान। यो म्याच जितिन्छ जस्तो छ, सिधै फाइनलमा पुगिन्छ जस्तो छ। हामी ट्रेनिङ कोच
ट्रेनिङ चाहिँ कसले दियो भन्न, ट्रेनिङ चाहिँ अनि हेर न हेर न हेर न
अनि यसरी देख्यो लाइभ भर्खरै भर्खरै डाइभ हान्नु।
के भयो नम्बर त अहिले त गयो त 15-12। ल हाम्रो यहाँ कोचहरू
ठिक छ ठिक छ, आनन्दले खेल केटा। ल आयो आयो,
हान अब हो, यस्तो खेल हो, गुड। ब्याल भइसक्यो ड्या। यी हाम्रो अर्जुन भलक। हेलो, व्हाइट हान्नु परेन।
स्पिन हान्ने कि हेर हेर चान्स है। सेट केटाकेटीहरूले जित्ने गेम यस्तै गरे है। हार्न लाएर अब के हेरौँ के हुन्छ है। अब चाहिँ त्यो भाइ चाहिँ राम्रो खेलेको थियो है, राम्रो खेलेको थियो।
धीरजको भुँडी यिनको त डाइभ साइभ हानेको नि छ।
यो थाप तिन, यो 3 नम्बर लाउने जर्सी यो भएन, यसलाई चाहिँ अब ओभर हेर्न भाइ यत्तिकै भिडियो गरेर राख के, यत्तिकै भिडियो गरेर छोडिदियो। अब बोल्नु पर्दैन, बोली
के बोल्नै पर्दैन।
ओए ठड्कायो।
हान्छ केटा, ढुक्क खेलाउन आनन्दले भइहाल्यो त। खाली छ, फेरि नि खाली छ। अनि यस्तो दिएन अघि नै।
गाइस हिजोको अपार हार सफलतापछि फेरि आज बल खेल्न जाने सल्लाह आज पनि। आज हेरौँ कस्तो हुन्छ, टिम मिलाएर हिँड्ने के अरे। आमामा हेरौँ अब उतै केटाहरू आएछ भेट्ने। ल केटाहरू सबै अब यहाँ खेलाडीहरू हो। पर्वत भाइ पुरा ए यो खपाङ रे क्यामेराम्यान। ल ओइ थापा क्याट्रिन ओ भाइ ल ग्याङहरू सबै रेडी। अब यतातिर हाम्रो न्यू मेम्बर जाउँ कोच गर्लास्। जाऊ जाऊ जाऊ। अहिले त्यो साइलेन्सर हाले पर्खाउनु पर्छ।
तिहार लाखान तिहार भोलि सुरु गर्नु।
ए यार आजैदेखि है। ल ल ल चरो चरो सबै ट्राफिक नियम पालना गरेर ती तिनजना चऱ्यो है।
गाह्रो बाइक बिग्रेर गाह्रो, बाइक बिग्रेर गाइज बनाइदिन्न कसैले। हजुर भलिबल।
भलिबल। ल गाइस थाहा पाएको टिमको मालिकको बाइक हो
तिम्रो स्कुटी छ
बिगारेर अब ठप्पै बसियो है।
कहाँ हो तिम्रो स्कुटी फेरि? यार
फोन घुमा घुमाइछन्, पावर लागेको लागिछन्, पुगेला त बल खेल्न सबै केटाहरू गइसक्यो। हामी दुईजना मात्रै अर्तिर बस्यौँ। मेन मेन सटरहरू यहीँ खुङखारहरू। के होला त अब हाम्रो
कहाँ मलाई घरमा पनि झगडा
घर नि त हिँड्दै जानु पर्छ के रे।
जाम नै घर जसरी भयो नि। हेलो
हेलो
भाइ, कहाँ हो तिमी?
हो,
धीरज दाई हो के?
भन मेरो दाइ यार,
कहाँ हो?
यतै डम्पिङतिर।
ए काममा गयो हौ?
म काममै त हो नि,
एकछिन एकछिन निस्किने मिल्छ?
भर्खर चाहिँ मिल्दैन दाइ यार, अलि एक घन्टापछि मिल्छ।
हो र
किन मेरो दाइ
यहाँ बाइक बिग्र कहाँ, त्यही भएर यस्तो छोड्न जान्छ कि भनेर ढेकातिर सेमना र पम्पनिर।
कहाँ बिग्र? ठ्याक्क पुतैले हो अब।
त्यो र तिमी आउँछु कि भन्दा कि
मेरो त एक घन्टा लाग्छ दाइ यार।
ल काम गर गर गर।
पाउनु दुःख पाइयो। अरूको
घुमाउँदै
तिनटालाई त घुमाइसक्यो।
टक्क पारेर अब हामी हिँड्दैछौँ।
यस्तो घाममा गोरो त डराउने भयो भन्छ।
यस्तो गाह्रो नि भयो अब जीवन जिउन पर्ने।
पल्सरले धोका दियो थापा क्याटरिङको मालिकले, नयाँ किन्न पर्यो अब भन्ने हाम्रो कामना छ।
झन् तिहारमा झन् बाइक पड्काउने भनेको पड्क्यो, बिग्रियो बिग्रियो, हिजो पनि बिग्रियो, अस्ति पनि बिग्रियो, झलक दिएर
फर्क्याएर बस्यो, अब भएन, अब हामी नयाँ बाइक किन्नुपर्छ।
किन्ने हो त सिधै कार हान्ने थार थार।
ठिक छ, त्यहाँ त कमाउन
ल टक्क यस्तो घाम छ है, यस्तो कता गयो घाम पनि हरायो यार। हिँड्दै हम मेरो हालतमा स्यासै भइसकेँ, म थाकिसकेँ, हिँड्दा हिँड्दा सक्दिनँ म धेरै। गाह्रो गाह्रो एकछिनमा भेट्नुपर्छ ल। एउटा भाइ आउँदैछ, त्यो भाइ आएपछि टक्क भेट्नुपर्छ ल। गाई भाइ आउँदाखेरि यस्तो हुनु चाहिँ भाइ भनेको निनाउने हामीलाई माया लाग्यो दाइहरूको। भाइ निनाइदिएको हामीलाई।
ढकालले लिएर आउनुहुन्थ्यो।
हामी यहाँ बल खेल्ने ठाउँमा आइसक्यौँ। यहाँ छन् हाम्रो भ्लगर दाइ। ओइ भाइ, कस्तो चल भाइ? म चाहिँ यो भ्लगर दाइको हल्का चल्दो फल्दो मान्छे हो क्या।
सहायक भला गर,
सहयोग सरी ल, त्यस्तो सुहाउँदैन क्या।
सहायक भनेको भाइ।
ए
लावारिस है, यही हो नम्बर 1 लावारिस, एक नम्बरको।
बोका म भन्छु यसलाई ए हाल्छ क्या भ्लगमा भन्छु।
खै यही हो, यही लावारिस एकदम यी पारा।
हेर्न यसले टिकटकमा हाल्छ कि म भन्छु। देख्न सक्नुहुन्छ यो मा टटेराको एक नम्बरको फोहोरी केटा, वर्षौँ दिनमा नुहाउँछ, सबै केटीहरूको मनमा बस्न नसके नि बाख्राहरूको मनमा चाहिँ बस्न सकेका छन्।
ल त्यही हो केटा हो। अब तामनगरसँग म्याच छ होइन, सट्टै यहाँ म्याच चलिरह। अब एकछिनमा टक्क लाएर भेट्नुपर्छ है। हाम्रो अङ्कित, हाम्रो केही शब्द भन्देऊ। यो हो, यो गर्दा त दिम।
सबले सब्सक्राइब एन्ड भ्युजहरू दिँदिन, भिडियो हेरिदिनु होला, सपोर्ट धेरै गर्नु होला।
ल ल केटा हो, अहिले भेटौँला है त। ल ल केटा हो, एकछिनमा भेटौँला है। हिजो चाहिँ हुनुहुन्छ रितेश।
यो एकदम खत्तम केटा हो, केटी यस्तै हो। न सकिन्छ अर्जुन राणा
धीरज कटाना पछाडि हेर एउटाले
लिफ्टर भएन हाम्रो मादरचोत उर्मिलाको बुढा। यहाँ रिसाइसकेका छन् अर्जुन सुपुत्र, हेर्दै हेरेर मेरो
चलेर खेल्न, चलेर खेल्न, बसेर नखेल के, चलेर खेल।
वे
म जस्तै होइन नि।
दामी
बाहिर हान्न, ब्याक साइड खेल्ने चन्दन दाइ। दामी हो, दामी हो, दामी भाइ, दामी।
दामी ल
रिसिभ हाल, रिसिभ हाल, रिसिभ हाल, पुरा बल पुरा।
धेरै राम्रो प्रयास थियो तर गोल कटाउन सकेन।
हँसिलावे वे
दामी दामी दामी।
उड्केले त फ्याले
ओहो, सायद मदनले लाइन देखेनछन्।
मुना हेर्न
नम्बर बीसीलाई 11 बराबर।
भाइ बस्छ नि त।
हटाउन सिङ्गे म्याच
खराब रिसिभ, स्पाइक जालीमा। नम्बर फेरि पनि तामनगर युवा।
म खेलौँ कि हाना गर तिर।
कटाकै छैन यार राम्स त दामी।
एकदमै राम्रो सेभ। ओ तर अब
अब यो लम्बु अनि थाहा पाइ तिनीहरूले चेक एउटा
नम्बर तामनगर युवा क्लब।
ल गाइस, फाइनली बल खेलेर आइयो, आज पनि हारियो। अस्तिको चाहिँ दुःख लाग्यो मास। अनि एउटा कुरा हृदयदेखि नै भन्न मन थियो, आज एकदम स्याड हो। तिहार आउँदैछ, भोलि आएर भयो सबै भइलो खेल्छन्, म भैलो नि खेल्दिनँ होला अहिले चाहिँ। खै के भयो, किन कसरी के भयो मलाई थाहा छैन, नरमाइलो लागिरहेछ। अब ठिकै छ, हुने कुरा हो। अब यो कुरामा म यही पहुँच गरेँ, अब भोलि कुरा गर्छु है। म आज हल्का मुडमा छैन, यही बारे यही भ्लगमा भन्छु सबै कुरा। वाट्सअप गाइज, फेरि आइसकेँ म। हिजो चाहिँ राति परेर यसो दिमागमा केही सोच्न नसकेर अनि त्यत्तिकै रातभरि सुत्यान, निन पनि लागेन। कालै देखिएको म यत्तिकै कालैमा भने एडजस्ट गरौँ। एउटा कुरा सेयर गर्न छ। Today is Lakshmi Puja and my Lakshmi is leave me. के भयो, मिल्यो कि नै? सिरियस कुरामा पनि हाँस्ने बानी हो मेरो चाहिँ। आजसम्म के के सोचेर के के उस गरेर कसम ढोका पनि यस्तो तरिकाले खाइयो कि म कसम थाहै भएन कि धोका दियो भनेर। के भनौँ र है, ठिकै छ जिन्दगी। अब यस्तो हो, दोष केटीलाई मात्र दोष दिन भएन कि केटीलाई अब यस्तै गरेर धोका दियो भनेर अब मभन्दा राम्रो पायो त्यही भएर मलाई छोरो, त्यो गुनासो छैन। तर जुन शङ्का मैले गरेको थिएँ त्यो बार बार शङ्का गरेँ, त्यो शङ्का गर्नु गलत थियो, तर शङ्का गलत थिएन भन्ने कुरा चाहिँ मलाई हिजो थाहा भयो, छर्लपस्तै भयो। अनि त्यही आजदेखि चाहिँ फेरि न्यू भर्जन आउँछ। अब डिप्रेसन यस्तो हो, चाहँदा चाहँदै के छुट्टिन नचाहँदा नचाहँदै कुनै कारणवश छुट्टिन्छ भने त्यो रिलेसनसिप भुलाउन चाहिँ एकदम गाह्रो पर्छ क्या। अब तिमी यदि आफ्नो तर्फबाट 200% दिइराख अनि उतातिर आएर चिट गर्छ भने त्यो रिलेसनसिप भुलाउन मलाई एक सेकेन्ड पनि लाग्दैन। And I forgot this motherfucking, त्यो नभने गाली नदिनु। मैले चाहिँ अब मुखले जे भने नि मनमा त पिता छ, त्यही पनि भनिहालेँ। फेरि रिलेसनसिप प्राइभेट राख्ने, ब्रेकअप भएपछि पब्लिक। म फेरि यस्तै हालेको थिएँ मान्छे, त्यही थाहा हुन्छ नि त मलाई, योसित धेरै टिक्दैन भन्ने थाहा हुन्छ, त्यही भएर मैले पब्लिक गर्न चाहन्न कि, त्यही हो। अनि गलत त भन्दिनँ, अब आफू इन्डिपेन्डेन्ट के भन्छ, आफू आफ्नो खुट्टा नउभिएसम्म त्यो लाइनमा हिँड्नु पनि होइन, तर जे छु त्यसमा साथ दिए ठिकै थियो, तर दिएनन्। अब आफूमा पनि केही कमी छ अनि अब उसले छोरो ठिकै छ, छोरो ममा कमी भएर छोरो ठिकै छ, गलत भन्दैन म। अनि मैले आजसम्म चाहिँ भ्लग पनि किन खासै नबनाउने भन्दा यताउता घुम्न यताउता उस गर्दाखेरि अब के गरौँ भने उसलाई केही नराम्रो लाग्छ कि यस्तो उस्तो गर्दा मेरो हरकतले भनेर मैले चाहिँ त्यो सोचेर भ्लग पनि खासै कन्टिन्यू गरेको थिइनँ। अब चाहिँ कन्टिन्यू आउँछ मा कसम, दिनदिनै डेली भ्लग आउँछ, मोनिटाइज नभए पनि भ्लग आउँछ। अब चाहिँ फेरि न्यू भर्जन, फेरि ओल्ड भर्जन के। एकछिन कुट्टा भएर बसेको थिएँ 5 महिना, ठ्याक्कै हिजो 5 महिना भएको थियो। 5 महिनाको रिलेसनसिप नि किन यति रन्दिरोना गरेको भन्नुभयो होला, तर चोखो मनले माया गरेपछि एक दिन होस्, 5 महिना होस्, 10 वर्ष होस्, त्यो उस हुन्न के, प्योर फिलिङ्स थियो नि त, आँखामा मुटेर गयो नि त। कुनै जिन्दगी कुनै मोडमा भेट होला अनि याद आउला के, यो कालो केटो याद आउला तिमीलाई, तिमी नि के भन्ने त पनि भन्न मन लागेन है। म यति कसम यति घृणा पैदा गरिदियो मेरो मनमा, यतिसम्म गिरेको मान्छेहरू पनि हुँदो रहेछ नि, यतिसम्म निच सोच भएको मा कसम। अप्सन के म त अप्सन यार, अचम्मै लाग्यो मलाई आज आएर। ठिकै छ, अब चाहिँ भ्लग कन्टिन्यू हुन्छ, अब चाहिँ भ्लग कन्टिन्यू हुन्छ। एउटा लेसन सिकियो, जे नहुनु थियो त्यो भयो। कालो देखिएको छु त्यही पनि एडजस्ट गरौँ है, अहिले एडिट गरेर गोरो बनाउँछु। अनि त्यही हो, लक्ष्मी पूजाको दिन आज चाहिँ मलाई लक्ष्मीले, मेरो लक्ष्मीले छोडेर गई। अब लक्ष्मी नभए पनि मैले लक्ष्मी मानेको थिएँ मनदेखि, तर पनि छोडेर गयो। अब जहाँ छौ जोसँग छौ खुसी रहनु। फेरि जिन्दगी मोडमा त्यो केटा यस्तो थियो, मलाई यति माया गर्थ्यो, साँचो माया गर्थ्यो भनेर मेरो याद नआओस् तिमीलाई।
जो रोजेको हौ नि त्यसले जस्तो तिमीले व्यवहार मलाई गरेछौ, तिमीले मन पराउने केटाहरूले तिमीलाई त्यस्तो व्यवहार नगरोस् भन्न चाहन्छु। म चाहिँ एउटा असल प्रेमी साँचो माया गरेको उस नाताले म त्यही भन्न चाहन्छु। एन्ड आज भैलो पनि खेलिन्छ, तर नाच्न नाच्दिनँ होला म, स्टेप सिस्टेप थाहा छैन, नाच्न नाच्दिनँ, तर भैलोमा चाहिँ सहभागी चाहिँ हुन्छु म। अब फर्स्ट करियर बनाइन्छ, त्यसपछि अब बादमा बनाउँला है के गर्लफ्रेन्डहरू। अब चाहिँ गर्लफ्रेन्डहरू अब के त्यो जिस्काउँदै हिँडौँला, त्यो छुट्टै कुरा, गर्लफ्रेन्ड चाहिँ नभन। यस्तो ट्रमा दिएछ कि मलाई, म कसम घृणा पनि गर्दिनँ, अब माया पनि गर्दिनँ है। घृणा त छँदै छैन, पैदा छ मनमा, तर माया नि अब याद आउँछ तिमीलाई, पछि त लाउँछ जिन्दगी कुनै मोडमा, त्यो चाहिँ म 100% भन्छु। तर त्यो पछि त चाहिँ नलागोस् यार, माया गरेको हो नि मैले होइन। ठिकै छ, पागलै हो, पागल प्रेमी फकिङ क्रेजी। बल्ल अब चाहिँ खुलेर अब चाहिँ अब अहिलेसम्म नदेखेको क्यारेक्टर देख्नुहुन्छ अर्जुन राणा भ्लगको। अब हेर्दै गरौँ है, अब डेली सक्दो डेली भ्लग बनाउने कोसिस गर्छु, जसरी हुन्छ हेनतेन पागल चाहिँ एक्लै बौलाएर भए नि। अब चाहिँ समथिङ क्रिएट न्यू। अनि त्यही हो, अन्तिमसम्म हेर्नु आयो भने, सुन्नु आयो भने, साथ दिनु आयो भने धन्यवाद। भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। आज एक्सलाई सम्झाएर फेरि दुई चार शब्द बकियो। अनि त्यही हो, हिजो हो ब्रेकअप भएकोमा कसम, यो आज आउँछ भिडियो, अहिले नै आउँछ, बिहान बोलेको अहिले साँझ नै आउँछ। यत्तिको छु, यत्तिको मैले आफूलाई गरेकै हो, यत्तिको रिकभर है। कति खुसी छु म अहिले। यस्तो होइन रिलेसनसिपमा हुँदाखेरि हामी पास्ट लाइफ पछि सिङ्गल हुँदाखेरि हामी कति खुसी हुन्छौँ के, रिलेसनसिपमा गएपछि खुसी हुन्छौँ, तर एकछिनको खुसी हो कि त्यो, एकछिनको खुसी हो, त्यहाँदेखि फेरि झगडा हुन्छ, फेरि यताउता हुन्छ, लौरा लसन न राम्रो मान्छे राइट पर्सन नपाउनेसम्म त्यस्तो हुनै राखेको छ कि। भागेको खेल हो, म पनि भागेको खेल भनेर अब भोलिदिएँ। ल अब धेरै रन्दी रोना नगरौँ। भिडियो मन परेर लाइक कमेन्ट सेयर, च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। घटिरहेको सब्सक्राइब अब बढाउनु पर्ने हुन्छ, अब कमब्याक हान्न पर्ने हुन्छ। अब म लजाउने डराउने भन्ने हुन्न, भन्ने के अरे छतमा आएर बोलिरहेको के अरे, त्यही पनि ठिकै छ है। ल बाई बाई, अर्को भ्लगमा भेटौँ ल अब।